कस्तो हुन्छ हेरौँ है। अब हामी चाहिँ यो बाटोबाट जानुपर्छ। So it's not a big thing for me. जिन्दगीमा मैले म जस्तो मान्छे काहीँ पनि भेटाएन के।
स्वर्गको सिटी चढेर यो छिन्चु बजारको कमल पोखरीमा आइसकेको छु। कमल।
को यो को? हेलो मेरा प्यारा प्यारा मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome back to my new vlog. अनि ह्याप्पी माघी सङ्क्रान्ति सबैजनालाई। को कोले तरुल गन्जी खानुभयो आज, को को नुहाउनु भयो तिलमा? हामी चाहिँ बिहानै उठेर आज बिहानबाट बिस्ताराबाट उठ्ने बित्तिकै नुहाउन पसेको। आज यति चिसो पानी थियो, घाम पनि लागेको थिएन, घाम पनि लागेको छ फाइनली। म छु आज सुर्खेतको छिन्चु बजारमा। हजुरहरूलाई देखाउँछु म यहाँको ठाउँ। कम क्यामराम्यान। अनि हेर्न सक्नुहुन्छ यो हो हाम्रो ड्रागन फ्रुट। हामी चाहिँ यहाँ छतमा रोपेको थियौँ। अनि मैले भन्दा पनि अङ्कल आन्टीले रोप्नु भएको है यो चाहिँ। अनि यहाँ चाहिँ म अङ्कल आन्टीको घर आएको छु। ल यो हो हाम्रो छिन्चु बजारको रमाइलो ठाउँ। हेर्न सक्नुहुन्छ अलिअलि डाँडा पाखा देखिएका छन्। अनि रमाइलो छ। आज घाम लाग्यो, जे होस् यस्तो खुसी लाग्यो। बिहान घाम लाग्छ जस्तो पनि थिएन कि। अनि आज के के हुन्छ, आज घुम्न जाऊँ भनेको। यहाँ डाँडा छ कि एउटा बराहा डाँडा भन्ने। अनि त्यो डाँडामा चाहिँ 2 हो कि 3 वर्ष भयो कि कति भयो समथिङ है। त्यति बेला चाहिँ हामी गएको थियौँ, बल्ल तल्ल पुगेको थियौँ। अनि हल्का मान्छे पनि थियौँ त्यति बेला त, सबै भाइ बहिनी थियौँ। अनि अहिले चाहिँ सामना छैन, सर्ता आन्टी पनि हुनुहुन्न। अनि आज चाहिँ हामी छौँ, मेरा भाइ बहिनीहरू देख्नुहुन्छ अहिले को को छौँ भनेर। अनि यिनीहरूलाई जाम भनेको नजाने जस्तो कुरा गर्छन् यिनीहरू। Let's see आज कता कता घुम्ने हुन्छ, के के हुन्छ। अनि यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। ओके गाइज, हाम्रो तरुल गन्जी देखाउँछ है ल। आज ह्याप्पी माघी सङ्क्रान्तिको दिन तरुल गन्जी हाम्रो यस प्रकार रहेको छ। अनि अब मासु चाहिँ अब भात बसालेको छ, यहाँ दाल पनि बसालिहालेको थियो कि। अनि आज चाहिँ अनि यो खसीको मासु खाने प्लान चाहिँ एक्कासी निस्केको। एक्कासी कसरी निस्क्यो भन्दा खसीको मासु मैले मासु खाने भन्ने अनि मासु ल्याएर आएको। दुःख सङ्घर्ष हुँदैछ आगो बाल्ने कार्यक्रम।
लड्डु पाक्ने होइन,
आगो निभिसकेको थियो अनि फेरि बाल्नु भएको।
अब तपाईँ लड्डु के
यहाँ प्याज टमाटर सबै काटिसक्यो। भोक लाग्यो गाइस, 12 बजी लागिसक्यो। बिहान बिहान पाप धुलाएर अहिले अब मासु खाँदै हल्का चाखेको मात्रै हो कि खाएको होइन, निकै भोक लाग्यो। अब कति ठाउँमा मासु खान्नन्, हामी त खान्छौँ हो कि नै? खानु पऱ्यो कहिले पनि।
हजुर हजुर, तैँले हाम्रो मम्मीलाई भनिस् क्या?
तेरो मम्मीलाई। गाइज, यो हाम्रो छिन्चु बजार। सो हामी यहीँदेखि आएको हो र आन्टी र भाइको इन्ट्री हुँदैछ छिन्चु बजारको मेन रोडमा। हामी चाहिँ अब राजीगाउँ जान लागेको मामा घर। हामी सुतेको मान्छेलाई उठाएर यो सौरभ रोकाएले
के उठ्नु पऱ्यो, उठ्नु पऱ्यो के राजुको उता
सुतेको मान्छे दिउँसभरि सुतेको आज हामी केही गरेनौँ। अनि उठ्ने बित्तिकै यहाँ अब बल्ल हाम्रो माघी सुरु भइरह।
अब हुन्छ हाम्रो माघी स्टार्ट भन्छ भन्न।
उठ्ने बित्तिकै हल्का फुल्का मेकअप गरे केटीहरूले, अनि मैले पनि गरेँ अलिअलि सनस्क्रिन लगायौँ। अनि अब चाहिँ हामी जाँदैछौँ राजीगाउँ। हेलो एभ्रिवान, म छु आज सुर्खेतको छिन्चु बजारको साइडमा जुन यो बाटो चाहिँ एक्सिडेन्ट एकदम मोस्टली हुने भन्ने र चाहिँ चिनिन्छ यो बाटोलाई। अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हजुरलाई म देखाउने छु, त्यही पनि त्योभन्दा अगाडि पनि म भनिहाल्छु। हामी चाहिँ आज माघीको दिन, अनि माघीको दिनमा चाहिँ हामी दिनभरि सुतेर पनि अब जाँदैछौँ हामी पार्कमा, र पार्कमा चाहिँ कतिको भिडभाड छ भन्ने कुरा हेर्छौँ। त्यसको लागि हजुर स्टे ट्युन। यो गाउँलाई चाहिँ राजी गाउँ भनिन्छ किनभने यो कुरा चाहिँ हामी अन्टीलाई सोध्छौँ। अन्टी, यो गाउँलाई राजी गाउँ किन भनिन्छ?
पहिलेदेखि राजीहरूको बसोबास भएको कारणले राजी गाउँ भनिन्छ।
खड्का गाउँ किन छैन यहाँ भन्नु ल?
खड्का थोरै छन्, खड्का गाउँ जाने भए पारी भने।
खड्का गाउँको लागि चाहिँ यहाँ पारी जानुपर्छ, नदीभन्दा पारी। सो यो राजी गाउँमा चाहिँ हाम्रो खड्काहरू पनि बस्नुहुन्छ। अनि त्यही चाहिँ जाँदैछौँ हामी अहिले। गाइज, if हजुरहरू चाहिँ सुर्खेत जानु भएको छ भने यो बाटोलाई चाहिँ चिन्नुहुन्छ होला। अनि यो बाटोदेखि चाहिँ हामी यता लाग्यौँ भने चाहिँ यहाँ पुल छ, यो पुलमा चाहिँ हामी जान लागेको हो खासमा। अब त्यो पुलमा चाहिँ जानु पर्यो एकछिन होइन, रमाइलो गर्नु पर्यो आज माघीको दिन। कस्तो लागिरहेको छ सिस्टर्स लोग?
केही भन्न सक्ने अवस्थामा छैन म।
तिमीहरू पहिला आएको थियौ कि नानी? आएको थियो कि नानी? म पूजा त आएको थिइस्, थाहा मलाई। नानी।
गाइस यहाँ च्याङ्रा पनि छ, हेर्न सक्नुहुन्छ है। च्याङ्रालाई म यसो देखाउँछु, इन्ट्रोडक्सन गर्छु हजुरहरूसँग। च्याङ्राजीहरू, हेलो च्याङ्रा, नभाग्नुहोस् हजुरहरू। ल च्याङ्राहरू चाहिँ यिनीहरू नै हुन् गाइस। हेर्दा बाख्रा जस्तो न कस्तो कस्तो देखिँदो रहेछ, तर यसको भुवा धेरै हुने रहेछ त्यसको के मतलब त्यो के भन्छ भेडा जस्तो पनि देखिने बाख्रा जस्तो पनि देखिने। अनि मैले सोधेँ आन्टीलाई के भनेर च्याङ्रा हो, च्याङ्रा। गाइज अब यहाँको मौसम चाहिँ, यहाँको मौसम वातावरण वरपरको है कति राम्रो हुन्छ, हाम्रो तराईतिर भन्दा धेरै राम्रो हुन्छ। हो किन पूजा? धौ हुन्छ अरे, धौ पनि हुन्छ यसको पार्ट अफ the disadvantage. अब यहाँ खोलामा चाहिँ पानी कतिको छ भन्ने कुरा हो है। हामी आएको बेला धेरै जसो चाहिँ पानी एकदम कम हुन्छ कि यहाँ, अनि सुकेकै हुन्छ कहिलेकाहीँ। आज चाहिँ यस्तो टन्न पानी देखिरहेको छु है मैले। ल पानी पनि हेरौँ है त। ल यहाँबाट हेर्न सक्नुहुन्छ पानी छ यहाँ। लुगा धोएर ल्याउनु भएको? खोलामा चाहिँ लुगा धुन आउनुहुन्छ क्या यहाँ धेरैजना। मजाको पानी हुन्छ नि त, अनि त्यही पनि चिसो होला अहिले त। ल यिनीहरूको फोटोसुट भइसकेछ यहाँ त। यहाँ चाहिँ पार्क पनि छ कि गाइस साइडमा है,
अनि पिङ पनि रहेछ।
पिङ पनि छ, तर खास चाहिँ त्यस्तो त छैन नि इन्ट्री फी तिर्ने जस्तो त्यो पार्क। त्यही पनि इन्ट्री फी लिन्छ कि, अनि हामी त्यही भएर गएन मैले चाहिँ। यो चाहिँ थाकल हो गाइस है, थाकलको बोटहरू यति धेरै हुन्छ यहाँ, बिरुवाहरू अति नै। अनि यही हो हाम्रो झुलुङ्गे पुल, यहाँको स्पेसल झुलुङ्गे पुल, मेरै झुलुङ्गे पुल हो। सो गाइज हामी चाहिँ अहिले पुलमा छौँ है अहिले। अनि यो पुलमाबाट चाहिँ हामी देखिरहेको छौँ कि नदीको पानी, नदी भनौँ कि खोला भनौँ, तर पानी चाहिँ निकै निलो देखिरहेको छ। हजुरहरूले क्यामेरामा देख्नुभयो कि भएन है। सो पानीमा जाने कि नजाने भन्ने कुरा हो खासमा। यहाँ यो पुलमा चाहिँ म आएको 10 वर्षभन्दा अगाडि भयो, त्योभन्दा धेरै भइसक्यो। यो नदीमा चाहिँ मान्छे जलाउने पनि गरिन्छ, त्यहाँ मान्छे जलाएको सेतो सेतो ऊ देख्न सक्नुहुन्छ। अनि यहाँ नदीलाई चाहिँ बाँध बाँधेर रोकेको छ पानीलाई त्यहाँ, नत्र भने यो पानी चाहिँ देख्न पाइन्न कि यति बेलाको सिजनमा यो खोलाहरूमा पानी चाहिँ देखिँदैन। आज चाहिँ पानी पनि देखिरहेको छ, किन होला भन्दाखेरि यसो त्यहाँ बाँध बाँधेको रहेछ। सो पानीमा जाने नदीमा जाने हो भाइ, सो जाने हो भने जाऊँ न त एकछिन, कताबाट जाने गाइज? हामी चाहिँ त्यो बाटोबाट तलतिर झर्छौँ, त्यहाँ हल्का बाटो छ गरे तल जाने। यहाँ मान्छेहरू चाहिँ लुगा धुन नुहाउन आउँछन्, हामी पनि जान्छौँ त्यहाँ। कस्तो हुन्छ त है त, कस्तो हुन्छ हेरौँ है। अब हामी चाहिँ यो बाटोबाट जानुपर्छ, हेर्न सक्नुहुन्छ है। यो बाटो तर्नको लागि धेरै ठुलो कुरा होइन के मेरो लागि, किनभने हजुरहरूले देखिराख्नु भयो होला म योभन्दा अगाडि कस्तो कस्तो ठाउँमा ट्रेकिङ गइसकेको छु। So it's not a big thing for me.
ठ्याक्क स्वर्ग जाने सिटीबाट आइरहेको छु गाइज। अब म स्वर्ग पुग्न लागिसकेको छु, अलिअलि गर्दै अलिअलि गर्दै स्वर्गको बाटोमा अलिअलि गर्दै।
तल यार बादर नि।
क्यामेरामा हेर्दा हेर्दै साँच्चै गएँ।
स्वर्गको यात्रा मेरो बहुत राम्रो रहेको छ गाइज। अनि क्यामेरा हल्का पछाडि जानु न,
अब 0.5मा छ कि देखिहाल्छ।
स्वर्गको बाटो पनि बहुत स्ट्रगल भइरहेको पछाडि भेषलाई पनि देखाउनु होला।
बेस हाम्रो
तँभन्दा राम्रोसँग हिँड्छु होला कि म।
वही अरू जेलाई जे भए पनि केही भएन, आइफोनलाई केही हुनु भएन है।
के हो ढुङ्गा फाल्ने?
धन्नै लाग्यो। फाइनली गाइस म आइसकेको छु।
ल म भन्छु कि गाइज फाइनली मैले सिँढी चढेर स्वर्गको सिँढी चढेर यो छिन्चु बजारको कमल पोखरीमा आइसकेको छु।
फाइनली गाइस एकदम स्ट्रगल गरेर चाहिँ हामी
कमल पोखरी देखाइदिनु होला।
ए
वाउ, खासमा स्वर्ग जाने भनेको कमल पोखरी देखेर म यही हेर्न निर्णय गरेँ।
खासमा यो नदी हो।
ल देखाइदिनु फेरि।
क्यामराम्यान
क्यामेराम्यान चाहिँ एकदम हेर्छ हुनुहुन्छ, आफ्नो खाँचो पनि देखाउनु होला। जलाइन बुवाई।
हजुरहरूले थाहा पाइसक्नुभयो कि हाम्रो पब्लिकको ओपिनियन के छ यो बारेमा। यो चाहिँ खासमा नदी हो, अहिले चाहिँ कमल पोखरी भइसकेको छ, भर्खरै भर्खरै नामकरण भइसकेको छ मित्रिसा भाटको तर्फबाट।
भर्खरै नामकरण भयो।
माछा पनि हेर्न सक्छौँ भन्ने कुरा सुनिएको छ है, माछा पनि छ भन्ने कुरा सुनिएको छ, छ कि छैन हेरौँ है। माछा पनि रहेछ, माछा यी हेर्न सक्नुहुन्छ नि यहाँको पानी है।
माछा कहाँ?
हाम्रो तराईतिरको भइदिए यस्तो हुन्थ्यो र हुँदै हुन्थेन नि, तर यहाँ अलिअलि फोहोर पनि छ, किनभने हजुरहरूले देख्न सक्नुहुन्छ कि त्यो सोडाको खोस्टा प्लस रेड बुल चाउचाउको खोस्टाहरू पनि देखिएको छ।
माछा त भेटिन्न नि त यार। अलि राम्ररी खोज्यो भने यहाँ बियरका बोतल पनि भेटिन्छन्।
यसरी चाहिँ हामी पत्ता लगाउन सक्छौँ कि यहाँ मान्छेहरू फोहोर पनि गर्दा रहेछन्, छिन्चु बजारका मान्छेहरूको फोहोरी पनि रहेछन्। किनभने
यहाँ भिडियो बनिरह त्यहाँ माथि।
ए फोहोरी किन रहेछन् भन्ने कुरा चाहिँ सायद यहाँ पार्टी गर्न पनि आउँछन् होला केटाहरू है, खाना यताउति बियरको बोतलहरू पनि भेटाउन सक्छौँ हामीले अहिले एकछिनमा। तर के भइरहेछ भन्ने कुरा मैले पनि बुझ्न सकिरहेको छैन।
म हल्का कन्फ्युज छु गाइज, अब के के कन्फ्युज छु भन्ने कुरा चाहिँ थाहा छैन मलाई। खासमा आज चाहिँ हामी घुम्न जाने भनेको बरा डाँडा, ठुलो डाँडा छ कि यहाँ, बराहा डाँडा भन्ने
बडा डाँडा।
भोलि जाऊँ न त्यसो भने, भोलि के
छ। त्यहाँ हिँड्दै हिँड्दै जाऊँ, हाइकिङ गरौँ केटीहरूलाई भनेको। यो केटीहरू यति अल्छी छन् कि जिन्दगीमा मैले म जस्तो मान्छे काहीँ पनि भेटाएन के।
म हिँड्न सक्दिनँ।
म जस्तो घुम्न मन गर्ने, यताउति जाम भनेपछि जाने। नो गाइज, if हजुरहरू त्यस्तो हुनुहुन्छ, घुम्न मन गर्ने, घुमाउन मन गर्ने हुनुहुन्छ भने कमेन्ट गर्नु, यसो घुम्न जाम्ला हामी छुट्टै।
आफ्नो आफै तारिफ गरिराखेँ।
रन्जु भ्लग्स, रन्जु भ्लग्स। ल अब टिकटक बनाऊँ के वाइ, मेरो मात्र गराइदियो, छोडिदियो त। हल्का थकाइ लाग्यो जस्तो भयो किन।
हामीले चाहिँ एउटा जनावर भेटाइसक्यौँ गाइज, बाँदरको बच्चा भेटाइसक्यौँ।
बाँदरको बच्चा भेटाइसकेका छौँ।
हेर्न चाहनुहुन्छ? को यो, को को यो, को चोरो यो, को चोरो यो, को चोरो?
मम्मी।
फाइनली गाइज हामीले बाँदरको बच्चा भेटाइसक्यौँ। निस्कि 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 ओइ।
गाइज हामी चाहिँ अब मामा घरतिर इन्ट्री गर्दैछौँ। ल हेर्नुहोस्, यो चाहिँ चटपटे खानलाई हो, चटपटे बनाउने हो रे।
मैले चाहिँ खानलाई 100 रुपियाँको चटपटी किन सामान किन्नु
के हो रे, के छ हिरो?
गाइस, यो चाहिँ मेरो जुम्ली भाइ।
Thank you.
Thank you, bye.
यहाँ चटपटे बन्दैछ, यहाँ चाहिँ टमाटर, प्याज अनि धनियाँ काटिसकेर रेडी भइसकेको छ। या बल्ल बन्यो त चटपटे त। रातिको कति बज्यो होला, 6 कि 6:30?
लाइन
यस्तो 6 बजे चटपटे खाने व्यक्ति भनेको हामी हो।
सुक्ला खाएन होला।
ल
ला हौ,
माइजू यहाँ लसुन केलाउँदै हुनुहुन्छ। अब हामी चाहिँ यसो टेस्ट गरिन्छ कस्तो छ है त।
कहाँ गएर आउँछ छोरी?
हेर भाइ, हल्का नुन हाल्नुपर्छ, अमिलो धेरै भयो, खुर्सानी लाखाएन,
खुर्सानी धुलो हाल्यौ र हालेनौ? खुर्सानी तपाईँ पनि पिउनुहुन्छ फेरि।
अमिलो त धेरै भयो।
अहिले बल्ल लस गर्नु चाहन्न।
यही हो हाम्रो Maghi special guys, Maghi special यही हो। आगो त्यहाँ बलिरह्यो, मान्छे यता छन्।
बाबु बाबु तिमी फायर सेट आफूतिर
अब आगो तापेर खाना खाएर पनि सकिसक्यौँ।
हामी हिँड्न लागेको होला।
ल बाई बाई माइजू, बाई बाई गर्नु न हातले। यो छिन्चु बजारको भ्यू हो। अब हामी चाहिँ फर्किँदैछौँ। टोली 1 2 3 4 5 6 अनि 7, 7जना छौँ हामी।
5 6 7।
अनि यो मेन रोडबाट चाहिँ हिँडिरहेको छौँ। यो सुर्खेतको बाटो हो, छिन्चु टु सुर्खेत। अब हामी चाहिँ अपोजिट साइडमा लागिरहेको छौँ
छिन्चुको यहाँ डल्ला
एक बजीसम्म होला।
सुर्खेतदेखि।
छिन्चुको दादा यहीँ छ।
अब चाहिँ छिन्चुको दादा, ए छिन्चुको दादा देखाउँदै हमार।
छिन्चुको दादाको ज्याकेटले खाँचो देखेन।
Look like a monkey.
अब देखियो होला यता
ल गाइस, ह्याप्पी माघी सङ्क्रान्ति है फेरि पनि
ह्याप्पी मकर सङ्क्रान्ति।
मकर सङ्क्रान्ति। फाइनली गाइस हाम्रो आज माघी सङ्क्रान्ति। फाइनली गाइस हामी माघी सङ्क्रान्तिको भुजा र यो भेलीको लड्डु भन्छ है यसलाई, लड्डु खाइरहेको छौँ। ओके गाइस, आजको दिन पनि सक्यो, माघी सङ्क्रान्ति पनि सक्यो र सबै सुत्न पनि लाग्यो। अब यो भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब पनि गर्नु होला र stay tune with my channel. अरू राम्रो राम्रो भिडियो हाल्छु मैले। ओके बाई बाई, धेरै धेरै माया and thank you so much for watching.